यो यसरी शान्तिपूर्ण आन्दोलनमा अहिले गरिरहेका छौँ। रुकुममा जुन घटना घटेको छ, हाम्रो नवराज विक भाइ र जुन मल्ल थर्की एकजना बहिनी बिच जुन प्रेम सम्बन्ध भएको छ, त्यो प्रेम सम्बन्धलाई उनीहरूले चाहिँ विवाहमा परिणत गर्नको लागि चाहिँ गर्न खोज्दाखेरि एउटा एकदमै नरसंहार, एकदम दयनीय घटना घटेको छ र त्यसलाई हत्या गरेर एउटा नदीमा फालेको छ होइन। जातीय छुवाछुतकै कारणले गर्दाखेरि यस्तो भएको हो र यस कारण चाहिँ हामी चाहिँ उहाँ न्याय, जुन हत्या गरिएको छ, जुन पीडकहरूले चाहिँ सजाय पाउनुपर्छ, कानुनसङ्गत सजाय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हामी यसरी अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। यदि हाम्रो माग पुरा भएन भनेदेखि हामी योभन्दा पनि कडा आन्दोलनमा उत्रिनेछौँ। र अहिले हामी चाहिँ यो काठमाडौँ जिल्ला नेपाल दलित सङ्घ काठमाडौँ जिल्लाले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझाउने तयारीका साथ अब हामी चाहिँ जाँदैछौँ। शान्तिपूर्ण र्याली आन्दोलन हाम्रो भइरहेछ अहिले। यति भन्दै र सञ्चार माध्यमबाट पनि यसको चाहिँ एकदम न्याय चाहिँ न्यायसङ्गत होस् र भन्ने चाहिँ म चाहन्छु।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सत्य तथ्य छानबिन गर, छानबिन गर।